अछामको कमलबजार नगरपालिकाले पछिल्लो समय लगातारको वर्षासँगै बढेको चिसो मौसममा एकल तथा विपन्न असहाय वृद्ध महिलाहरूलाई न्यानो लुगा वितरण गरेको छ। वृद्ध महिलाहरूलाई चिसोमा राहत पुग्ने उद्देश्यसँगै छाउपडी प्रथालाई न्यूनीकरण गर्नका लागि प्रत्येक सासु आमासँग अन्तर्क्रिया गरी वार्ड नम्बर 1 देखि 10 सम्मका 300 वृद्ध आमाहरूलाई न्यानो लुगा वितरण गरेको हो। एकल तथा असहाय वृद्ध महिला लक्षित कार्यक्रम मार्फत स्थानीय सरकारको प्रत्याभूति गराउन र समाजमा रहेको छाउपडी जस्तो कुरीति कम गर्न न्यानो लुगा वितरण गरिएको कमलबजार नगरपालिकाका उपमेयर भूमिशरण बजगाई ढकालले बताउनुभयो।
हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो छोरीहरूलाई हाम्रो घरमै बसाउने वातावरण बनाउनको निमित्त उहाँहरूसँग परामर्श अन्तर्क्रिया कार्यक्रम, सासुबुहारी अन्तर्क्रिया कार्यक्रमलाई नगरपालिकाको आमाहरूको अनुहार फेर्नको निमित्त एकातिर सम्मान कार्यक्रम पनि होस् भनेर, अर्कोतिर न्यानो लुगा भनेर सम्मान सहित न्यानो लुगा भनेर वडा नम्बर 1 देखि हामीले 10 वडामा 300 जना आमाहरूलाई हामीले यो कार्यक्रम राखेका थियौँ।
न्यानो लुगा वितरण कार्यले आफूहरूलाई राहत भएको महसुस गर्दै एकल असहाय महिलाहरूले आफूहरूले पाउने वृद्ध भत्ता समेत टोलमै वितरण गरिदिन कमलबजार नगरपालिकालाई आग्रह गरेका छन्।
कमल बजार आया सब अड्डा लाग्यो, सबै थोकको खुसी छौँ। छोरा भतिजाले ओढाया ल्याया राम्रो छ सब।
खुसी सरकारले पालेको छ भने खुसी छु, छोराको र अरूको खुसी छैन, लोग्ने हाम्रा छैनन्। बितिगे। बितेबाट हामी अब सरकारको छगलबा प्रार्थना गर्दैछौँ। अरू बन्न चाहियो, हामीले सुविस्ता हुन चाहियो बाबु, छोरा त छ, सरकार हाम्रा आमा बा हुन्।
कमलबजार नगरपालिकाले मुली, बजुडा, बयाला, चाल्सा, कुइका, वीरबत, सेरा, ढाकु, मस्टाबण्डाली र घोडासैन लगायतका 10वटै वडाहरूमा एकल विपन्न असहाय वृद्ध आमाहरूलाई 2 लाख बराबरको न्यानो लुगा वितरण गरेको छ।